गाइज, यहाँ हेर्नुहोस्, म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है। यो जुन ब्रिज हेर्दै हुनुहुन्छ नि तपाईँहरू है, यो यतातिर यो ट्रेनको इन्जिन राखेको छ। यो जुन ब्रिज हेर्दै हुनुहुन्छ नि तपाईँहरू, यो ब्रिज चाहिँ माथिबाट चाहिँ यो ट्रेन कुद्ने ट्र्याकहरू छ है। अनि त्यसैको लागि यो ब्रिज बनाएको हो। यहाँ हेर्नु, तल बाटो छ, यो माथि चाहिँ यो ट्रेन कुद्ने ब्रिज हो है। यो माथि ट्रेन कुद्ने ब्रिज हो, माथि ट्रेनको ट्र्याकहरू छ। अनि यहाँनिर चाहिँ म तपाईँहरूलाई के एउटा कुरा भन्न चाहन्छु भन्दाखेरि यो जुन ब्रिजको उचाइ छ नि, हुन त यो त्यति अल्गो छैन, तर पनि म तपाईँहरूलाई यहाँनिर एउटा केही कुरा देखाउन चाहन्छु र केही खान्जीहरू पनि म देखाउन चाहन्छु है। यहाँनिर के छ भन्दाखेरि अब यो जुन ब्रिज भयो नि है, ब्रिजको अब यता अगाडि हेर्नुहोस् त, ए ट्रेन कुद्दैछ यो माथिबाट है, ट्रेन कुद्दैछ। यो चाहिँ जापानमा कस्तो हुन्छ भन्दाखेरि ऊ ट्रेन गयो नि होइन, त्यो चाहिँ लोकल ट्रेन हो, सानो सानो ट्रेन हो, 5-6 डब्बाको हो त्यो ट्रेन। अनि यहाँनिर हेर्नुहोस्, यहाँ कस्तो हुन्छ भन्दाखेरि गाइस जापानमा अब यो ब्रिजको अगाडि नि यहाँनिर चाहिँ एउटा तपाईँहरूलाई सचेत यहाँ दिएको हुन्छ। के दिएको हुन्छ भन्दाखेरि यहाँनिर तपाईँलाई चाहिँ यो जुन ब्रिजको जुन उचाइ छ नि, ब्रिजको उचाइ चाहिँ यहाँनिर लेखेको हुन्छ है त। यहाँ हेर्नुहोस्, यो जुन ब्रिजको उचाइ छ नि, ब्रिजको उचाइ चाहिँ यहाँ लेखिदिएको हुन्छ। यहाँ के लेखिदिएको हुन्छ भन्दाखेरि यहाँ खान्जीमा लेखिदिएको छ। यहाँनिर के लेखिदिएको छ भन्दाखेरि यहाँ हेर्नुहोस्, यतातिर 2.5 मिटर भनेको त तपाईँहरूले बुझिहाल्नुहुन्छ। अनि यहाँनिर चाहिँ ताखासा भनेर लेखेको छ। ताखासा भनेको चाहिँ उचाइ हो। अनि त्यस पछाडि जुन बिचमा दुईवटा खान्जी छ नि, त्यो खान्जीहरू चाहिँ सैगन, सैगन भनेको चाहिँ एउटा त्यो सीमित, सैगन भन्नाले चाहिँ सीमित हो है त्यसको अर्थ। अनि ताखासा भनेको चाहिँ उचाइ, अनि उचाइको सीमित चाहिँ 2.5 मिटर इखा, इखा भनेको चाहिँ 2.5 मिटरभन्दा तल माथि जानु भएन। 2.5 मिटरभन्दा माथि गयो भने चाहिँ डेन्जरस हो भनेर ठोकिन सक्छ त्यहाँ माथि है रुख भनेर चाहिँ यहाँनिर लेखिदिएको हुन्छ। अनि यहाँनिर खान्जीहरू तपाईँहरूले याद गर्न सक्नुहुन्छ। यहाँनिर ताखासा, ताखाइलाई ताखासा भन्छ। यदि तपाईँले के अरे उचाइ भन्नु छ भने ताखासा है, यो ताखासा, ताखासा भनेको उचाइ हो। अनि सैगन, सैगन भनेको सीमित हो, लिमिटेसन हो। अनि 2.5 मिटर, 2.5 मिटर चाहिँ लिमिट हो यसको, योभन्दा माथि चाहिँ जानु भएन। इखा भनेको तल, 2.5 मिटरभन्दा तल इखा भनेको, त्योभन्दा माथि गयो भने चाहिँ डेन्जरस हो भनेर चाहिँ यसरी लेखिदिएको हुन्छ है त जापानमा। अनि यो उचाइको सीमितभन्दा चाहिँ तपाईँहरूले माथि यहाँनिर भेहिकल हाल्नु भएन। यो उचाइभन्दा माथि तपाईँहरूले भेहिकल हाल्नु हो भने त्यहाँ माथि ठोकिन सक्छ है भनेर चाहिँ यो चाहिँ तपाईँहरूको लागि एउटा सचेत हो, अलर्ट हो। यदि तपाईँहरू नयाँ हुनुहुन्छ है यो बाटोमा, यो सहरमा गाडी कुदाउँदै हुनुहुन्छ भने यस्तो कुराहरू चाहिँ अवश्य ध्यान दिनुहोला। यदि ध्यान दिनु भएन भने आफैको लागि डेन्जर हुनसक्छ है, आफैको लागि खतरा हुनसक्छ। सो यसरी चाहिँ लेखिदिएको हुन्छ, यसरी चाहिँ सचेतहरू दिइरहेको हुन्छ। यो त हुन त सबै चारैतिर हुन्छन्, तर जापानमा चाहिँ यसरी चाहिँ लेखिदिएको हुन्छ, एउटा येल्लो बोर्डमा लेखिदिएको हुन्छ है, यस्तो खम्बाहरू हुन्छ। अनि यो त सबै खान्जीमै लेखेको छ। अनि तपाईँहरूले यदि तर पनि बुझ्नु भएन भने यता 2.5 मिटर भनेर लेखिदिएको छ है, त्यसको उचाइ त्यतिको छ भनेर, अनि त्यसरी चाहिँ बुझ्नुपर्छ।